ल है साथीहरू, आज चाहिँ हामी माछा खानुपर्छ है। यहाँ तल गाउँमा एउटा खाडी छ माछाको, त्यहाँनिर चाहिँ माछा पाइन्छ। र म चाहिँ अब ठ्याक्क साँझको बेला भइसकेको छ, माछा लिनको लागि भनेर टक्क निस्किसकेको छु। अब यहाँनिर गाडी छ, गाडीमै जानु पर्यो। यहाँदेखि यता तल हो। अब हेरौँ है त कहाँनिर जाँदो रहेछु, के कस्तो रहेछ, कस्तो कस्तो माछा पाइन्छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अब जान्छौँ है। गाडीमा चार्ज कति सकेछ। यहाँबाट चाहिँ ऊ त्यहाँ हाम्रो मङ्गलबारे बजार छ, यहाँनिर बजार छ। यो बजारमा पनि जान्छु एकैछिनमा, किनभने त्यहाँनिर हाम्रो टमाटरहरू सकिएको छ घरमा, त्यहाँ गएर म सब्जीहरू किन्नुपर्नेछ। र तपाईँहरूलाई मङ्गलबारे बजार पनि देखाउँछु ल आज। अब यहाँदेखि चाहिँ हामी यता पूर्वतिर लाग्छौँ है। माछा खाडी चाहिँ यतापट्टि छ, यता जानुपर्छ। हाम्रो गाउँ चाहिँ हेर्नु है, पुरै रमाइलो खालको छ। अब यो पिच बाटो हामी एकैछिन छोडेर यो बाटो जान्छौँ है। माछा चाहिँ छ छैन, माछा छ कि छैन थाहा छैन, अरू बेला त पाइन्थ्यो। अब खाडीमा माछा बा सानो सानो मात्रै छ कि, तर सोधेपछि मात्रै थाहा हुन्छ। ल हेर्नु है साथीहरू, यो घरमा हो है माछा पालेको खाडी भएको ठाउँ चाहिँ। अब खाल्टाखुल्टी छ फेरि सानो होइन। अब म चाहिँ खाडी भएको घर आइपुगिसकेँ, यहाँनिर हो माछा खाडी यहाँ छ। अब गएर सोध्छु है माछा छ छैन सुरुमा, त्यस पछाडि मात्रै थाहा हुन्छ कि भएको घर। अब म गएर सोध्छु है त। यहाँनिर छ हेर्नु है माछा खाडी, यहाँ एउटा छ, अगाडि पनि छ एउटा माछा खाडी। कति कति आधी केजी। त्यहाँको माछा चाहिँ निकालेर यहाँनिर राख्नुहुन्छ, त्यस पछाडि मान्छे आएपछि टक्क यहाँबाट झिक्न सजिलो हुन्छ भनेर यस्तो छ। सक्छ होइन? हुन्छ। यहाँ चाहिँ जिउँदो माछा मात्रै होइन, माछालाई फ्राई गरेर बेच्नु पनि हुन्छ यहाँनिर। यहाँनिर चट्ट बसेर वरिपरि मजाले हेर्न पनि रमाइलो खालको छ है वातावरण। माछा किनिसक्यो, कति भयो भने 2 केजी 700 ग्राम भएको थियो। अब यति सबै त खाइसकिँदैन होला, तर फ्रिजमा राखिन्छ, भोलि खाइन्छ। म कहाँ राख्छु भने नि यो माछा यहाँ राख्छु ल, यहीँ होस्। अब चाहिँ जानु पर्यो नि। अब म कहाँ जान्छु भने नि यो यसको लागि टमाटरहरू किन्न सुरुमा सिट बेल्ट लगाइराखौँ। हुन त गाउँको बाटो हो, त्यति साह्रो जोखिम त हुन्न, तर पनि त भरे ट्राफिक दाजुभाइहरूले भिडियो हेर्नुभयो भने यसले ट्राफिक नियम पालना गर्दो रहेनछ भन्नुभयो भने त समस्या हुन्छ होला नि त। ल यताको बाटोबाट जाने है त, अब चाहिँ यताबाट जाने टक्क। ल अब हामी मङ्गलबारे बजार जाँदैछौँ, त्यहाँबाट सब्जीहरू किन्छौँ अनि घर जाने। चट्ट पकाउँछु म आफैले, लागेर चाहिँ खटेर पकाइन्छ मिठो माछा अनि खाइन्छ। हजुरहरूलाई पनि देखाइन्छ है। हजुरहरूलाई त अब खुवाउने कुरो भएन, टाढा हुनुहुन्छ, मोबाइलबाट खान मिल्दैन, नत्र त म खुवाउँथेँ नि। के गर्नु र। अहिले म कहाँ आएको छु भन्नुहुन्छ भने यो मङ्गलबारे बजार हो है। यहाँ हेर्नु होला, यो मङ्गलबारे बजार हाम्रो एकदम यहाँको फेमस बजार। बिचमा मन्दिर पनि छ। अब ऊ पर सब्जी पसल छ, म त्यहाँ गएर टक्क सब्जीहरू किन्छु है। मैले यहाँ गाडी पार्क गरेँ, टक्क सिट बेल्ट हटाएँ, ट्याक्क यहाँबाट मैले बन्द गरेँ। मेरो चाबी कहाँ छ? गोजीमै छ, ठिक छ, म पनि निस्केँ। मङ्गलबारे बजार टक्क, यो चाहिँ मङ्गलबारे बजार। यो चाहिँ हाम्रो गाउँको मङ्गलबारे बजार। यहाँनिर चाहिँ हप्ताको मङ्गलबार मङ्गलबार चाहिँ हटिया लाग्छ, हाट बजार लाग्ने गर्छ। त्यही भएर चाहिँ यसलाई मङ्गलबारे बजार भनिएको हो। टमाटर कसरी हो?
टमाटर? टमाटर 80 रुपियाँ।
80 रुपियाँ केजी? टमाटर हेरेर त 80 होइन 90 हाल्नु जस्तो खालको रहेछ नि त, होइन अङ्कल?
भोलिदेखि त 90 नै हुन्छ।
म नराम्रो बेच्दिनँ भन्नु न। यस्तो पनि हाल्न थाल्नुभएको दोकानमा मरमसलाहरू हो? मलाई एउटा ढाकिदिनु न त। राम्रो राम्रो छान्छु अब चट्ट। अङ्कल त
हाम्रो दोकानदेखि यो कति रुपियाँ कमाइसक्यो, यो भाइरल बनिसक्यो।
यो अङ्कल अलरेडी भाइरल हो होइन?
आजदेखि यो भाइरल बन्यो।
अङ्कलको पसल पहिलेदेखि भाइरल पसल हो नि होइन अङ्कल? अब के के लान्छु भने म यो खरबुजा कसरी हो अङ्कल?
40 रुपियाँ।
ए ल, खरबुजा पनि लान्छु। अङ्कल, यो खरबुजा कुन चाहिँ पाकेको छ कुन मिठो छ भनेर कसरी थाहा हुन्छ? यो ठिक छ होला हौ। बेलामा सबैभन्दा धेरै कन्फ्युज हुने भनेको यो तरकारी दोकानमा आउँदा हो। के लाने के लाने?
आधी किलो।
आधी किलो हो त्यो? ल अब म तपाईँहरूलाई भन्छु, यो लैजाऊँ कि म यो लैजाऊँ कि यो लैजाऊँ कि यो के लैजाऊँ, के लैजाँदा ठिक होला भन्दाखेरि यो लाँदा ठिक होला हौ। यो कसरी हो अङ्कल? ए जसरी होस् ल, त्यो थाप्नु त। यो लान्छु, यो लान्छु, यति चाहिँ लान्छु। इ यो जोग्दैन त।
40।
मङ्गलबारको खतरा सब्जी व्यापारी अङ्कल हो उहाँ चाहिँ। 110 भयो भने ल 100मा दिइहालेँ मैले भन्नुहुन्छ तपाईँको लागि।
28 भयो नि?
128।
120।
120मै भयो, 8 रुपियाँ डिस्काउन्ट।
8 रुपियाँ डिस्काउन्ट।
त्यो तपाईँले
40 रुपियाँ। 40 रुपियाँ किलो मात्रै।
अङ्कलले चाहिँ मलाई
अब मुला
8 रुपियाँ 9 रुपियाँ बढी भयो भने चाहिँ ल भइगयो भन्ने बेला अङ्कल हो है। त्यहाँ थिच्न चाहिँ फेरि उल्टो उल्टो थिच्नुहुन्छ र फेरि यता यता भइगयो भनेर उता हान्नुहुन्छ है फेरि।
100 रुपियाँ, अरू काँक्रा 80 रुपियाँ।
मेरो बजेटले बजेटभन्दा माथि पुग्ने पनि।
120, 80।
अब मेरो क्यास छैन, अब यता क्युआरमा हान्ने बेला भयो यहाँ क्युआर मालिक।
680।
मलाई यो वाला 20 रुपियाँको दिनु न त, धेरै लानु पनि त्यो भाइहरूले पनि खान्थ्यो कि। 50 रुपियाँको चाहिँ दिनु न त ल, मिसाएर दिनु न त। यसो गर्नु, यो 30 रुपियाँको दिनु, ऊ त्यो प्याजी 20 रुपियाँको दिनु न त। ए तरकारीको झ्याप्पै भयो है। प्याजीहरू पनि यहाँ छ, आलु चपलाई पनि यहीँ हालिदिन्छु। अब जाने हो सरर मङ्गलबारे बजार यस्तो छ यो मङ्गलबारे बजारलाई पनि अब हामी बिदा माग्दै जान्छौँ घरतिर है। गाडी स्टार्ट भइसकेको छ। मङ्गलबारे बजार देखाउ नजारा, मलाई सम्झिने स्टोरी आँसु नझार, मङ्गलबारे बजार हानिदेऊ सब्सक्राइब भन्नेवाला भएको छ है मेरो चाहिँ जिन्दगीमा। अब यहाँबाट कता जान्छु भने नि म स्वाट्ट हेर्नु है, टक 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 पारेर यता यहाँबाट हो हाम्रो घर जाने मङ्गलबारे बजार। अहिले चाहिँ मङ्गलबारे बजारबाट म घर फर्किँदैछु।
टक्क यहाँ बाटो छ, पिच बाटो हुँदै हुँदै जानुपर्छ। तर हाम्रो घर अगाडिको बाटो चाहिँ पिच भइसकेको छैन, अब चाँडै हुनेवाला छ, अन्तिम चरणमा पुगेको छ। यहाँनिर एउटा स्कुल छ, यो स्कुल यता जाँदैछु म। अब चाहिँ म घर आइपुग्न आँटेको छु। मेरो घर यहाँ छ। यता बाहिरको हेरौँ न दृश्यहरू फेरि, उही कस्तो दामी देखिरहेछ यार। ल घर आइपुग्न आँटेँ साथीहरू, अब घरतिर जाँदैछु ल। हेलो ए मायालु ए मायालु। मेरो गाडी राख्ने ठाउँ चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो खालको छ, तर म त
For your safety, please switch to low beam.
ल अब हल्ला नगर त बन्द हो। ल साथीहरू, म फाइनली घर आइसकेको छु। अब हामी के गर्छौँ भन्दाखेरि यो माछालाई चट्ट धोई पखाली गर्ने र अब कुन तरिकाले पकाउने भन्ने कुरो चाहिँ अब घरमै गएर म विचार गरेर पकाउनु पर्नेछ। मम्मी हजुर, मैले माछा लिएर आइसकेको छु, यहाँ राखेको छु ल।
ए ल,
तपाईँ पकाउने कि म पकाउने?
खै मलाई त माछा पकाउन कहिले मैले जानेको छुइनँ, आउँदैन होला नि हो।
हो र?
हो नि, मैले त माछा त मैले कहिले पकाएको छुइनँ।
ओहो, ल मै पकाउँछु, अरू सब्जीहरू पनि गाडीमा छ लिएर आउँछु है त। आयो अरे, के आयो अरे
युट्युबमा भिडियो आयो कि थम्बनेल कस्तो दामी बनाएको छ हेर ल।
युट्युबमा भिडियो? खै देखा त, यस्तोमा कहाँ हेर्ने यार, टिभीमा हेरौँ न। आइज आइज हिँड। सानो क्रिएटरमा चाहिँ नयाँ भिडियो अपलोड गरेको छ भाइले। ल अब हेर्दैछौँ है हामी यहाँ टिभी टक्क लगाएर। ल सुरुमा हामी यो भ्लगमा देखाइदिन्छौँ।
प्रतीक्षामा छौँ हामी पनि।
ए थम्बनेल यो हो, खै हेरौँ। ओ my God, दामी छ त। ल भिडियो निकाल त। ए
Today I built a mini hen house by hand.
इङ्ग्लिसमा बोले।
Concrete foundation, metal pillars, mini bricks, wood and tin roofing, and
TV पनि हेर्दैछौ बाबाले बनाएको भिडियो। आम्मा, ल भिडियो सुरु भयो है साथीहरू। फेन चलाइदिने। म चाहिँ भान्से भएको छु। यहाँ प्याज हुँदैछ, यहाँ माछा छ है। अब माछा पकाउँदैछु साथीहरू, खाना आउनु है, आउनु आउनु, छिटो छिटो आउनु आउनु। यसरी पकाउँछु है माछा चाहिँ, नतारिकन पकाइदिएको, यो एकदम हेल्दी पनि हुन्छ। अब सट्ट यसलाई पानी हाल्ने, पानी उमालेपछि आफै यो पाक्छ, दामी हुन्छ भरे। हेरौँ है त कस्तो हुन्छ। अब लास्टमा मेरो माछा हेर्नु है, यस्तो बनाएको छु, एकदम हेल्दीवाला, तेल नहालिकन, तेलमा नतारिकन एकदमै मजाले पाक्छ पनि, सुप पनि दामी हुन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यलाई पनि असर गरेन, बिगार्दैन पनि, राम्रो हुन्छ है। ल गर्मीमा धेरै तेल खानु पनि राम्रो होइन। यस्तो खालको बनाएको छु।